नमस्कार सबैजनालाई। यत्रो महिनादेखि हामी चाहिँ यो सुकुम्बासीको व्यवस्थापन कसरी हुन्छ, कहिले हुन्छ, किन भएन भनेर आवाज उठाउँदै आयौँ, होइन? यो मैले यो भेटेँ, यो चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2083 भन्ने चाहिँ नि यो नेपाल सरकार मन्त्री स्तरबाट 83 असार 2 गते स्वीकृत भएको रहेछ, होइन? यो चाहिँ नि भूमि समस्या समाधान समिति को सहमत उसमा संयोजकत्वमा चाहिँ नि यो तयार भएको रहेछ है। यो हेर्नुहोस् है, यो होइन, यो मैले प्रिन्ट गरेर लिएर आएको छु। अब यहाँनिर चाहिँ नि खासमा प्रोसेस के हो, कति टाइम लाग्न सक्छ भन्ने हिसाबले चाहिँ नि मैले यो हेर्नको लागि डाउनलोड गरेँ, होइन? आज भेटाइ पनि हालेँ र डाउनलोड पनि गरेँ। यसमा मलाई आपत्ति भएको कुरा पनि छ, मेरो आफ्नै एउटा धारणा पनि बनेको छ। तसँगै मैले भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने प्रक्रिया र त्यसमा सम्भावित टाइम कति लाग्छ भन्ने एउटा रफली क्यालकुलेसन यसबाट ड्र गरेको छु है, यसबाट निकालेको छु। सो यसमा चाहिँ नि हरेक चरणमा के के प्रक्रिया हुन्छ भनेर एकदमै विश्लेषण गरेको, एकदम व्याख्या गरेर खुलाएर चाहिँ लेखेको भएर त्यो एकदमै लामो छ समेटिनलाई, यो भिडियोमा अटाउँदैन भनेर मैले त्यसको ठ्याक्क जिस्टहरू चाहिँ अब जस्तो प्रारम्भिक प्रक्रिया के हो, कति दिन लाग्छ भन्ने मात्र चाहिँ मैले यहाँ टिपोट पनि बनाएको छु र त्यो हेर्दै नै म यहाँहरूलाई त्यसको जानकारी दिन्छु है। तर त्योभन्दा पहिले यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने भनिसकेपछि चाहिँ भूमिहीन दलित मैले बुझेँ, भूमिहीन सुकुम्बासी पनि मैले बुझेँ, र अव्यवस्थित बसोबासी भने चाहिँ के रहेछ यो त मैले सुनेको थिइनँ। यो त भूमि सुधार ऐनमा पनि सुकुम्बासी भन्नेलाई व्याख्या गरेको छ, तर यो अव्यवस्थित बसोबासी भन्ने त व्याख्या गरेको छैन भन्ने मैले सोचेँ। अनि त्यसपछि यसो यसको परिभाषा पढेको, हेर्नुहोस् है, अव्यवस्थित बसोबासी, म त्यो स्क्रिनसट पनि हालिदिन्छु, यो हेर्नुहोस्। अव्यवस्थित बसोबासी भन्नाले ऐनको दफा 52 ग को स्पष्टीकरण खण्डमा उल्लेख भए बमोजिम सरकारी ऐलानी पर्ती वा सरकारी अभिलेखमा वन जनिएको भए तापनि लामो समयदेखि आबाद कमोद गरी घर टहरा बनाई बसोबास गरेका ऐनको दफा 52 ग को उपदफा 3 को आधारमा वर्गीकरण गरिएका व्यक्तिलाई सम्झनु पर्छ र सो शब्दले निज प्रति आश्रित परिवारका सदस्य समेतलाई सम्झनु पर्छ भने है। भूमिहीन सुकुम्बासी भन्नाले नेपालभरि अब उसको नाममा केही पनि जग्गा नभएको, केही सम्पत्ति नभएको र उसले चाहिँ नि कमाएर त्यो किन्न सक्ने उसको ल्याकत पनि नभएको व्यक्तिलाई चाहिँ नि भूमिहीन सुकुम्बासी भनिन्छ भनेर यसैले पनि, यही कार्यविधिले पनि व्याख्या गरेको छ है। अब अव्यवस्थित बसोबासी भनिसकेपछि हेर्नुहोस् है, भूमिहीन भएपछि त ऊ त सुकुम्बासी भनेर व्याख्या, उसको भूमिहीन सुकुम्बासी भनेर गरिएको व्याख्या अनुसार ऊ कुनै ठाउँमा टहरा बनाएर बस्नु स्वाभाविकै देखिन्छ र त्यो टहरा बनाएर बस्नुले चाहिँ नचाहिने ठाउँमा, बस्न नआउने ठाउँमा चाहिँ अव्यवस्थित तरिकाले बसोबास गर्यो भने देशलाई पनि समस्या हुन्छ र अन्य अन्य कुराहरूलाई पनि समस्या हुन सक्छ, जस्तै स्वास्थ्य सुरक्षा लगायतका अरू कुराहरूलाई पनि सुकुम्बासीहरूलाई समस्या हुन सक्छ भनेर सरकारले उसको सम्पत्तिको हक सुनिश्चित गर्दै उसलाई चाहिँ नि नेपाल उसले काम गर्न सक्ने, काम गर्न अलिकति पाएक पर्ने सबै हेरेर ठाउँमा चाहिँ सरकारी जग्गालाई चाहिँ कति दिनुपर्ने हो त्यो हेरेर सरकारले दिने, त्यो सुकुम्बासीको त्यो प्रक्रिया त भइ नै हाल्यो। तर अव्यवस्थित बसोबासीलाई किन दिनु पर्यो, जसले चाहिँ अब यसमा के पनि लेखेको छ भने स्पष्टीकरण, लामो समयदेखि भन्नाले 66 माघ 28 भन्दा अगाडिदेखि भोग गरेको सम्झनुपर्छ अरे। त्योभन्दा अगाडिदेखि भोग गरेको कुनै पनि सरकारी जग्गामा घर बनाएर बसेको है। फेरि अब यो सुकुम्बासी भनेको त भूमिहीन हो, कमाएर पनि खान नसक्ने। अनि यहाँ प्रष्ट लेखेको छ, आफ्नो वा आफ्नो परिवारको आय आर्जन स्रोत वा प्रयासबाट जग्गाको प्रवर्धन गर्न असमर्थ व्यक्ति सम्झनुपर्छ भनेको छ भूमिहीन सुकुम्बासीलाई भने अव्यवस्थित बसोबासीलाई त लामो समयदेखि आबाद कमोद गरी घर टहरा बनाई बसोबास गरेका ऐनको दफा बमोजिमले चाहिँ वर्गीकरण गरेको व्यक्तिले नि त, उसले त सरकारी जग्गामा, यहाँ लेखे हेर्नुहोस् है, सरकारी ऐलानी पर्ती वा सरकारी अभिलेखमा वन जनिएको भए तापनि त्यस्तो ठाउँमा चाहिँ घर बनाएर बसेको छ होइन, महल ठहराएर बसेको छ, कहिलेदेखि 66 भन्दा अगाडिदेखि छ भने उसलाई पनि जग्गा दिने रे। ल ल हेर्नुहोस् है, यो चाहिँ मलाई ठिक लागेन। यो जसले जेसुकै भन्नुहोस्, मलाई यो चाहिँ ठिक लागेन है। सुकुम्बासी हुकुमबासी भन्दै ठुलो ठुलो कुरा त भयो, सुकुम्बासीलाई चाहिँ नि एकदमै अव्यवस्थित तरिकाले चाहिँ नि चरम लापरवाही पनि गरियो यो उनीहरूलाई जग्गा दिलाउने व्यवस्थापन गर्ने नाममा। यो अव्यवस्थित बसोबासी भनेको त हुकुमबासीहरू हो, जो चाहिँ नि सरकारी ऐलानी पर्ती र इभन सरकारी वन लेखेको जग्गाहरूमा चाहिँ नि घर बनाएर बसेको छ, उनीहरूलाई पनि दिने रे। This is not fair. यो त मलाई पटक्कै चित्त बुझेन। तर पनि यो लिस्टलाई चाहिँ नि एकछिन थाती राखेर मैले यहाँनिर सुकुम्बासी, भूमिहीन सुकुम्बासी है, अब यो I don't know यो उसको लागि पनि यही प्रक्रिया हो होइन चाहिँ नि यकिन गर्दिनँ म, तर सुकुम्बासी, भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने प्रक्रिया र सम्भावित टाइम चाहिँ नि कति लाग्छ भने प्रारम्भिक पहिचान र प्रमाणीकरण पहिलो फेजमा के हुन्छ भने लगत सङ्कलन हुन्छ है। त्यसमा चाहिँ नि स्थानीय तहले चाहिँ भूमिहीन सुकुम्बासीको विवरण सङ्कलन गर्छ र परिवारको अवस्था, जग्गा स्वामित्व छ छैन, बसोबासको अवस्था आदि प्रमाण लिन्छ। त्यसपछि स्थानीय तहले प्रमाणित लाभग्राही भनेको जो सुकुम्बासी भनिन्छ उहाँहरूको सूची जिल्ला भूमि समस्या समाधान समितिमा पठाउँछ। त्यसको एकदमै अनुमानित समय चाहिँ नि 1 देखि 3 महिना है। त्यसपछि जग्गा पहिचान र प्रस्ताव तयार गर्ने। यसमा चाहिँ नि के हुन्छ भने स्थानीय तहले उपलब्ध गराउन सकिने जग्गाको विवरणहरू चाहिँ पहिला तयार गर्छ। कुन कुन जग्गा, कताको जग्गा चाहिँ नि दिन सकिन्छ त भनेर पहिला त्यो तय गर्छ। त्यसपछि जग्गाको चार किल्ला, क्षेत्रफल, किता नम्बर, नक्सा विवरण, उपयोगको उद्देश्य तयार गरिन्छ। त्यसपछि जिल्ला समितिले आवश्यक कागजात र विवरणहरू माग गर्छ सेवा लाभग्राहीसँग र त्यसको अनुमानित समय चाहिँ 1 देखि 2 महिना हैन, भनेको यहाँ म्याक्सिमम तपाईँले 3 महिना राख्नुभयो भने 5 महिना यहाँ गइसक्यो है। अब त्यसपछि नेक्स्ट फेजमा के हुन्छ भने नापी, नक्साङ्कन र फिल्ड बुक तयार गर्ने काम हुन्छ है। त्यसमा चाहिँ नि नापी टोलीले जग्गा नाप्ने, किता कायम गर्ने हैन, अब नक्सा तयार गर्ने, फिल्ड बुक बनाउने, डाटाबेस अद्यावधिक गर्ने कामहरू गर्छ। त्यसपछि जग्गा पहिले नै नापेको भए त्यही जग्गाको आधारमा काम अगाडि बढ्छ। जग्गा नापेको छैन भने ड्रोन स्रोन पुरा अब यहाँ त सफिस्टिकेटेड तरिकाले जग्गा नाप्ने कुरा गरेको छ हैन। त्यसको अनुमानित समय 2 देखि 6 महिना लाग्छ है त्यो गर्नको लागि। त्यसपछि सार्वजनिक सूचना र दाबी विरोधको एउटा प्रक्रिया हुन्छ, जहाँ चाहिँ नि जिल्ला समितिले जग्गा उपलब्ध गराउने तयारीबारे चाहिँ सार्वजनिक सूचना निकाल्छ। अनि सूचनामा वडा कार्यालय, स्थानीय तह, वेबसाइटमा प्रकाशित हुन्छ रे यसको सूचना चाहिँ हैन। त्यसपछि दाबी वा विरोधका लागि 7 दिनको समय दिन्छ। त्यो सूचना निकालेको 7 दिनभित्र चाहिँ कसैलाई दाबी गर्नु छ अथवा विरोध गर्नु छ भने चाहिँ त्यो 7 दिनभित्र आउनु पर्यो। यदि उजुरी परेमा चाहिँ जिल्ला समितिले 7 दिनभित्र छानबिन गरी निर्णय गर्नुपर्छ अरे। यसको अनुमानित समय 1 देखि 2 हप्ता, चाँडै काम भयो भने। त्यसपछि जग्गा दिने निर्णय है। अब त्यो पहिला सुरु विवरण उठायो, त्यसपछि कुन जग्गा दिने त्यो जग्गाको विवरण उठायो, त्यसपछि हक दाबी कसैको छ कि छैन त्यसको छिनोफानो गर्यो, त्यसपछि चाहिँ अब जग्गा दिने निर्णय गर्ने। दाबी विरोध समाप्त भएपछि जिल्ला भूमि समस्या समाधान समितिले लाभग्राहीको अन्तिम सूची स्वीकृत गर्छ। त्यसपछि जग्गा दर्ता गर्ने निर्णय गर्छ, दिँदैन तत्कालै होइन, निर्णय गर्छ। यसको लागि पनि अनुमानित समय महिना दिन त लाग्न सक्छ काम चाँडै भयो भने।
त्यसपछि अर्को चरण भनेको लाभग्राहीलाई उपस्थित हुन सूचना गरिन्छ है। यसमा चाहिँ के हुन्छ भने भूमिहीन सुकुम्बासीलाई चाहिँ जग्गा दर्ताका लागि बोलाइन्छ। सूचना पाएपछि 7 दिनभित्र उपस्थित हुनुपर्ने बेहोरा जानकारी गराइन्छ है। आवश्यक कागजातहरू, नागरिकता, निवेदनको निस्सा, हजुरको फोटो, अन्य प्रमाणहरू पेश गर्नुपर्ने हुन्छ। यसको समय भनेको 1-2 हप्ता, 7 देखि 15 दिन त लाग्न सक्छ चाँडै भयो भने। र अन्तिम चरण भनेको चाहिँ जग्गा धनी प्रमाण पूर्जा तयार गर्ने है। त्यसको लागि चाहिँ नि फिल्ड बुक, नक्सा, दर्ता विवरण तयार भएपछि जग्गा धनी दर्ता श्रेष्ठ तयार हुन्छ, जग्गा धनी प्रमाण पूर्जा तयार हुन्छ र जिल्ला समितिले प्रमाणित गरेपछि सम्बन्धित व्यक्तिलाई उपलब्ध गराइन्छ। त्यसको चाहिँ अनुमानित समय 1 देखि 3 महिना होइन। अब अन्तिम चरणमा चाहिँ के हुन्छ भने अन्तिम अद्यावधिक र प्रतिबन्ध भनेको चाहिँ लाल पूर्जा पाएपछि 30 दिनभित्र भूमि प्रशासन कार्यालयमा विवरण अद्यावधिक गर्नुपर्छ। जग्गा प्राप्त जग्गा सामान्यतया 10 वर्षसम्म चाहिँ बिक्री वितरण अथवा हस्तान्तरण गर्न मिल्दैन, यो चाहिँ नियम हो। अब यसमा एकदमै क्विक एक्सन भयो, जुन चाहिँ उहाँहरूले दावा गर्नुहुन्छ गर्दैछौँ भनेर भन्ने भयो भने 6 देखि 12 महिनाको समय हो। र यदि समय लाग्यो, कतै ढिला सिधा भयो ओऱ्यो भने चाहिँ 1 देखि 3 वर्षको समय। अब भूमि सुधार ऐनले पनि भूमिहीन सुकुम्बासीलाई चाहिँ उनीहरूको विवरण उठाएको 3 वर्षभित्र जग्गा दिनुपर्छ भन्छ। यो प्रक्रिया पनि 3 वर्षभित्रसम्ममा, म्याक्सिमम 3 वर्ष लाग्ने प्रक्रिया यो नयाँ अहिलेको सरकारको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधिले पनि 1 देखि 3 वर्षको टाइम फ्रेम चाहिँ देखाउँछ। अब हामीले कहिलेदेखि हिसाब गर्ने भन्ने कुरा हो है। अहिले विस्थापन गरेदेखिको हिसाब गर्ने त होइन, तपाईँहरूको सङ्कलन कहिलेदेखि गरेको छ नेपाल सरकारले हेर्नुहोस् त, कुन बेलादेखि त्यो डाटा सङ्कलन गरेको हो। अब त्यति बेलादेखि त भएन। अब अहिले यो अव्यवस्थित भए पछाडि जसले आफ्नो जानकारीहरू त्यहाँनिर उपलब्ध गराउनु भएको छ त्यो अनुसारले चाहिँ नि कति महिना भयो, अब यो वर्ष हुन्छ नि सकेसम्म यही टाइम फ्रेमहरू, यही भिडियो याद गरेर राख्नु, यही टाइम फ्रेमहरूको बिचमा चाहिँ नि कामहरू हुनुपर्ने हो। यदि हुँदैन भएन भने यो ढिलोमा चाहिँ 3 वर्ष हो, चाँडोमा वर्ष दिनभित्र यो काम चाहिँ सकिसक्नु पर्ने हो नेपाल सरकारले है। यो ढिला त धेरै ढिला भइसक्यो, 35 वर्ष ढिला भइसक्यो अब र पनि अब यत्रो वर्ष सहनुभयो, अब ठिकै छ, अब यो कति महिना भयो, अब यो वर्ष पनि सहिदिउँ। अब त्यसरी चाहिँ नि अलिकति अव्यवस्थित खानापिना, बास घाँस कपास केहीको पनि ठेगान नगरिकन नेपाल सरकारले राख्न चाहिँ नि गलत हो, राख्न मिल्दैन। म त्यसको घोर विरोध पनि गर्छु र व्यवस्थित तरिकाले उहाँहरूलाई चाहिँ नि एउटा व्यवस्थापन गरेर अनि यो प्रक्रियामा जाँदाखेरि चाहिँ नि सही हुन्छ र त्यो नै सही तरिका हो। मानव अधिकार मात्र होइन, एउटा मान्छेको मानवतालाई पनि चाहिँ जोगाओस् यो सरकारले भन्ने चाहिँ मेरो एकदमै आग्रह पनि छ। र त्यही हो, अब यहाँहरूलाई केही सुझाव छ, केही सल्लाह छ, केही क्वेसन छ भने गर्नु होला। तर यो अव्यवस्थित लाई चाहिँ नि जग्गा दिने जुन ऐलानी प्रति सरकारी जग्गामा घर बनाएकाहरूलाई जग्गा दिने जुन कुरा छ नि, यो चाहिँ नि म घोर विरोधै गर्छु है। यहाँहरूले पनि नबिर्सिनु होला, यो चाहिँ म घोर विरोधै गर्छु। ल, धन्यवाद।